20.5 रोपनीमा त टमाटर नै लगाएका छौँ र बाँकी चाहिँ हामीले अरू काँक्रा, त्यसपछि गएर चाहिँ अब करेला, भिन्डी यस्तै गरेर अरू चाहिँ आइटमहरू, अरू भन्नाले अरू चाहिँ खेतीहरू गरिरहेका छौँ।
हजुर हजुर
अब हाम्रो देश कृषि प्रधान देश भए पनि अब यहाँको राज्यको चाहिँ हरेक चाहिँ नीतिले गर्दाखेरि पनि कृषकहरू धेरै मारमा परेका छन्, हामीले बुझेका छौँ।
हजुर हजुर
हामीले जोगाएर राम्रोसँग चाहिँ अब फलाउन सक्यौँ भने बिरुवाबाट अहिले चाहिँ अब 8 किलो 8.5 किलो अब त्यस्तै राम्रै फल्यो भने 10 किलोसम्म फल्छ भन्ने छ। नेपाली उत्पादन वास्तवमा चाहिँ कतिको चाहिँ टेस्टी छ भन्ने कुरा पनि नेपाली जनताले बुझ्दैन वास्तवमा भन्ने भने। अब किसानले उत्पादन गरेको टमाटर समेत चाहिँ खोलामा बगाउनु पर्ने अवस्था किन भयो त? अनुदानको नामबाट अर्कैको फार्म देखाएर पनि अनुदान लिएर राज्यको ढुकुटी सिद्ध्याउने पनि छन्। यहाँ किसान भनेर, कथित किसान भनेर गर्ने मान्छे पनि छन्।
हजुर
यो चाहिँ हाम्रो बिरुवा मर्न लागेछ, यस्तो समस्या धेरै आएछ।
हजुर
हामी त्यो जेटिएसँग बुझ्दाखेरि चाहिँ भन्छ, जस्तो हामीले सुरुमा अलि नलेज नभएर कुखुराको मल अलि बढी हालिदिएछ, त्यो कारणले चाहिँ यसले नाइट्रोजन बढी भएर पचाउन नसकेर यस्तो हुन्छ भन्ने छ।
हजुर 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 हजुर।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जुनेली अनलाइन टिभी।
सधैँ ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
आधुनिक कृषि हाम्रो खोज। दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ कृषि सूचना र जुनेली अनलाइन टिभीको नियमित प्रस्तुति कृषक कथामा। दर्शकबिन, आज हामी काठमाडौँ नजिकै तारकेश्वर नगरपालिकामा आइपुगेका छौँ। तारकेश्वर नगरपालिकामा संयुक्त रूपमा युवाहरू मिलेर व्यावसायिक रूपमा कृषि फर्म सञ्चालन गर्नुभएको छ। आज हामी उही युवाहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई हाम्रो कृषि सूचनामा।
हवस्, धन्यवाद।
सुरुमा हामी परिचयबाट जाउँ न त।
मेरो नाम प्रकाश जिएम।
प्रकाशजी, घर
हजुर, मेरो घर पश्चिम रुकुम।
पश्चिम रुकुम।
हजुर,
कति भयो तपाईँ यहाँ कृषि व्यवसाय गर्न थाल्नुभएको?
यो हाम्रो चाहिँ कृषिको पहिलो प्रयास हो, आधुनिक खेतीको पहिलो प्रयास।
हजुर,
यो करिब चाहिँ हाम्रो 3.5 महिना सुरु गरेको टाइम बित्यो।
3.5 महिनाभन्दा अगाडि नै पहिला कृषि पेसा नै गर्नुहुन्थ्यो कि अन्य कुनै केही गर्नुहुन्थ्यो?
होइन, योभन्दा पहिले म त चाहिँ होटल व्यवसाय हो स्पेसलमा, र पछि लकडाउन भइसकेपछि पर्यटन क्षेत्र, होटल व्यवसायहरू अब तसनस भएको चाहिँ अवस्था हो।
हजुर हजुर
त्यसो हुँदाखेरि अब वैकल्पिक रूपमा हामीले कृषि पेसालाई नै अब अँगालेर जाउँ भनेर एउटा टिम बनाएर अहिले कृषि आधुनिक चाहिँ अब खेतीमा लागिराखेका छौँ।
हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी 7 जना छौँ अहिले।
7जना हुनुहुन्छ। 7जनाले संयुक्त रूपमा अब कृषि व्यवसाय गरौँ भनेर सल्लाह गरेर सुरु गर्नुभएको।
हजुर, हामीले सुरुमा अब अहिले कुनै पनि व्यवसाय नचलिराखेको बेला, कोभिड-19ले तसनस बनाएको बेलामा कृषि पेसामा लाग्नुपर्छ भनेर चाहिँ एउटा टिम बनाएर अलि चाहिँ अब योजना त हाम्रो अलिक ठुलो छ, अहिले तत्काल चाहिँ हामीले अहिले यो मात्रै गरेका छौँ र अलि चाहिँ हामी विस्तार गरेर कृषिमा नै अलि जोड गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य छ।
हजुर हजुर हजुर। अनि होटल व्यवसाय छोडिदिनु भयो?
छैन, होटल व्यवसाय अब अहिले अब एकदम चाहिँ सुस्त भनौँ न, सुस्त भनौँ चल्दै चलेको छैन, सञ्चालन नै भएका छैनन्।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब वैकल्पिक रूपमा हामीले यो गरेका हौँ।
लगभग हामीले कति एरियामा हामीले खेती गरेका छौँ सर अहिले?
अहिले हाम्रो करिब चाहिँ यहाँ 22 रोपनी जग्गा छ। यो जग्गामा हामीले अब 20.5 रोपनीमा त टमाटर नै लगाएका छौँ र बाँकी चाहिँ हामीले अरू काँक्रा, त्यसपछि गएर चाहिँ अब करेला, भिन्डी यस्तै गरेर अरू चाहिँ आइटमहरू, अरू भन्नाले अरू चाहिँ खेतीहरू गरिरहेका छौँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँलाई होटल व्यवसाय गर्न सहज रहेछ कि कृषि व्यवसाय गर्नको लागि चाहिँ सहज रहेछ त? के लाग्छ तपाईँलाई?
अब यो कृषि भन्ने बित्तिकै धेरै दुःखको पेसा हो होइन, हामीले बुझ्दै आएका छौँ।
हजुर
अब हाम्रो देश कृषि प्रधान देश भए पनि अब यहाँको राज्यको चाहिँ हरेक चाहिँ नीतिले गर्दाखेरि पनि कृषकहरू धेरै मारमा परेका छन्, हामीले बुझेका छौँ।
हजुर हजुर।
तर पनि के हो भने अब हामीले कृषि पेसा किन अँगाल्यौँ भने त अर्को पेसाको विकल्पको रूपमा अँगालेका हौँ र अर्को जुन मैले होटल व्यवसाय गरिराखेको छु त्योभन्दा कठिन व्यवसाय माटोसँग खेल्ने भन्ने बित्तिकै चाहिँ अब कठिन पेसा भएको नै अब हामीलाई लाग्छ।
तर पहिलाको भन्दा त अहिले अलिक फरक छ नि होइन, व्यवसाय गर्ने तरिकाहरू? अहिले त आधुनिकीकरण पनि अलिकति धेरै भएको छ, पहिलाको जस्तै छ अहिले पनि?
हजुर, होइन, अब अहिले धेरै चाहिँ अब किसानहरू आधुनिक चाहिँ खेतीतिर चाहिँ आकर्षित भइराखेको हामीले देशभरि देखिराखेका छौँ र हामीले पनि आधुनिक चाहिँ खेती चाहिँ अब गर्नपर्छ भनेर चाहिँ अब लागिराखेका छौँ।
हजुर हजुर।
जस्तो कि कति लगानीबाट चाहिँ सुरु गर्नुभयो? झन्डै तपाईँले 20 रोपनीमा त अहिले हाम्रो खेती नै भइरहेको छ होइन?
हजुर, हाम्रो 20 रोपनीमा खेती नै भइराखेको छ र हामीले अझै जग्गा पनि बढाउने कोसिस गरिराखेका छौँ।
हजुर।
सायद चाहिँ अर्को सिजनमा हामी केही जग्गा थप्छौँ, यहाँ थप्छौँ।
हजुर।
र अब अहिले कृषि उसमा हेर्दाखेरि अब कठिन भए पनि अहिले धेरै आकर्षित जनताहरू भइराखेको, किसानहरू भइराखेको चाहिँ हामी देशभरिमा देख्छौँ।
हजुर। लगभग तपाईँहरू 7 जनाको एउटा जम्बो टोली नै हुनुहुँदो रहेछ। लगभग कति लगानीबाट चाहिँ तपाईँहरूले सुरु गर्नुभयो?
हाम्रो सुरुको लगानी अब 50 लाख पुग्छ जस्तो लाग्छ। यो हामीले चाहिँ अब अहिले भर्खर चाहिँ अब टिप्न सुरु गरेका छौँ र अझै पनि बाँकी छ, केही मलहरू फेरि दोस्रो चरणमा हाल्नुपर्छ र त्यसपछि औषधिको गर्दाखेरि पनि हामी करिब करिब चाहिँ 50 लाखको चाहिँ अब लगानी यो चरणमा हुन्छ।
हजुर। हजुर। 50 लाखको लगानी चाहिँ अहिलेको चरणमा हुने भइसक्यो।
हजुर,
अनि फाइदा चाहिँ कतिको हुँदो रहेछ त? होटल व्यवसाय जस्तो त ठ्याक्कै फाइदा त नहोला कृषिमा, के रहेछ?
फाइदा होइन, मेरो अनुभव अब अहिले त भर्खरै हामी चाहिँ यहाँको फलहरू, यहाँको उत्पादनहरू चाहिँ अब मार्केटमा लिने कोसिस गरिराखेका छौँ।
तपाईँको अनुभवले के बताउँछ यसमा?
भर्खर 3-4 दिन भयो हामीले चाहिँ अब टमाटर टिपेर केही टमाटरहरू मार्केटमा हामीले लियौँ र अब बिस्तारै चाहिँ अब यसको मात्रा बढ्दै जान्छ र अलि चाहिँ बढी क्यारेटहरू हामी बजारमा लिन्छौँ।
हजुर। हजुर।
र यसो गर्दाखेरि अब बजारको चाहिँ अवस्था के हुन्छ र त्यसले चाहिँ अब किसानलाई उत्साहित बनाउने, त्यसपछि गएर चाहिँ निरुत्साहित बनाउने एउटा चाहिँ ऊ पनि हुन्छ।
हजुर।
त्यसो हुँदाखेरि जहाँसम्म लाग्छ किसानले जति दुःख कष्ट गरेर उत्पादन गरेको छ त्यसलाई चाहिँ बजार व्यवस्थापनको सबभन्दा हाम्रो देशमा एकदम कमजोर, राज्यले त्यसको व्यवस्थापन गर्न सकेको छैन।
हजुर। हजुर।
र त्यसो हुँदाखेरि चाहिँ बिचौलियाहरूले किसानहरूलाई धेरै मारमा पारिराखेको अवस्था छ। त्यसो गर्दाखेरि पनि
तपाईँहरू पनि बिचौलियाबाट पीडित नै हुनुहुन्छ।
हामी त सुरु गर्दैछौँ, बिचौलियासँग चाहिँ कसरी सङ्घर्ष गर्ने भन्ने कुरा एउटा पार्ट भयो।
हजुर। हजुर।
अर्को कुरा के हो भने नेपालको जबरजस्त अब बिचौलियाहरूको जुन खेल छ त्यो खेलमा हामी पर्दैनौँ भन्न सकिन्न।
हजुर।
र त्यसो गर्दाखेरि चाहिँ भोलि चाहिँ अब त्यो खेलमा पर्दा हामीले कष्ट कम पाउने र दुःख चाहिँ हामीले अब भन्नाले फाइदातिर जान्न सक्ने पनि हुन सक्छ।
हजुर।
त्यो त
हजुर। अब व्यवसाय यतातिरै जाउँ। कुन जातको टमाटर खेती गरिरहनु भएको छ अहिले तपाईँहरूले?
अहिले चाहिँ अब आम चाहिँ किसानहरूले यतातिर चाहिँ अब सिर्जना जातको नै चाहिँ हामीले अब लगाउने देखिराखेका छौँ र अलि चाहिँ बढी फल्ने पनि हामीले सिर्जनाको बिरुवा नै फल्ने भएको कारणले गर्दाखेरि पनि
सिर्जना। हजुर। लगभग कति फल्दो रहेछ एउटा बिरुवाबाट, कति जति आम्दानी गर्न सकिँदो रहेछ?
हामीले जोगाएर राम्रोसँग चाहिँ अब फलाउन सक्यौँ भने बिरुवाबाट अहिले चाहिँ अब 8 किलो 8.5 किलो अब त्यस्तै राम्रै फल्यो भने 10 किलोसम्म फल्छ भन्ने छ।
पर एउटा बोटबाट 10 किलोसम्म हामीले फल प्राप्त गर्न सक्छौँ।
हजुर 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 हजुर।
भनेपछि एउटा बोटबाट 10 किलो हामीले फल प्राप्त गर्छौँ भनेदेखि त्यो एउटा बोटको लागि चाहिँ हामीले खर्च चाहिँ कति गर्नु पर्दो रहेछ त? लगभग मिनिमम यति जति खर्च गर्दाखेरि चाहिँ हामीले 10 किलो उत्पादन लिन सक्छौँ। खर्च चाहिँ लगभग अनुमान गरौँ न, कति लाग्दो रहेछ?
खर्च त अहिले ठ्याक्कै चाहिँ हामीले निकालेका छैनौँ, किनभने अब पहिलो चाहिँ हाम्रो उत्पादन हो।
हजुर। मोटामोटी हिसाब गरौँ न। हजुर।
त्यसो गर्दाखेरि हाम्रो अनुमान चाहिँ 2 देखि 2.5 3सम्म चाहिँ 300सम्म चाहिँ अब यसको चाहिँ खर्च निस्किन्छ कि भन्ने हामीलाई अब अहिले अनुमान छ।
हजुर। अनुमान। हजुर।
तर चाहिँ अब पुरा अब यो फसल हामीले एक चरण एक सिजन हामीले निकाल्यौँ भने अब त्यसको चाहिँ सायद चाहिँ अब अनुमान गर्न सकिन्छ।
हजुर। जस्तो कि बजार अहिले कस्तो छ सर?
बजार अहिले धेरै चाहिँ खस्केको छ। अब अहिले हामीले केही दिनको चाहिँ अब बजारको स्थिति हेऱ्यौँ, त्यसो गर्दाखेरि चाहिँ अब 2000 क्यारेटसम्म पनि गयो होइन एक हप्ता अगाडि, र अहिले चाहिँ अब 800सम्म पनि झरेको छ।
हजुर। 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 हजुर।
त्यसो गर्दाखेरि चाहिँ धेरै डाउन छ बजारको अवस्था।
हजुर।
नेपाली किसानहरूले उत्पादन गरेको अब मूल्य सही मूल्य चाहिँ प्राप्त गर्न सकेको छैन किसानले।
हजुर। जस्तो कि हाम्रो यो टमाटरमा चाहिँ पुरै निर्भर हुन सक्छ टमाटर, नेपालमै खेती गरेर नेपाललाई पुर्याउन सकिन्छ हामीले?
सकिन्छ, अब राज्यले नै किसानहरूलाई प्रोत्साहित गर्न सक्यो भने टमाटर मात्र होइन, किसानलाई ले चाहिँ अब नेपालको करिब चाहिँ अब हाम्रो जनसङ्ख्या जति छ त्यो जनसङ्ख्यालाई चाहिँ नेपालकै उत्पादनले पनि पुर्याउन सकिन्छ। हामी आँकडा हेर्दाखेरि पनि जमिनको चाहिँ क्षेत्रफल हेर्दा र सबै हेर्दाखेरि त्यो उत्पादन गर्न सक्यो, जनतालाई प्रोत्साहित गर्न सक्यो, किसानलाई चाहिँ उत्पादनतिर लाउन सक्यो भने गर्न सकिन्छ।
हजुर।
होइन हामी चाहिँ अब परनिर्भर हुने, अब इन्डियाबाट मात्रै चाहिँ अब फलाएको चाहिँ उत्पादन खाने स्थिति भयो भने हामी कहिल्यै पनि अब आत्मनिर्भर हुन सक्दैनौँ।
हजुर।
त्यसको
भनेपछि हजुर, सरकारले किसानहरूलाई अलि प्रोत्साहन नगरिरहेकै हो है?
नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक व्यवसायिक ढङ्गले किसानहरूले उत्पादनमा लागिराखिराख्नु भएको छ। तर पनि के हो भने त्यसो गर्दा पनि चाहिँ राज्यले किसानहरूलाई प्रोत्साहित गर्ने विभिन्न ढङ्गले हैन, बजार व्यवस्थापनदेखि लिएर उत्पादनसम्मको चाहिँ अब प्रोत्साहित गर्ने खालका नीति योजनाहरू ल्याउनेमा चाहिँ नेपाल सरकारको धेरै ठुलो कमजोरी छ।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ अब किसानहरूले आफूले उत्पादन गरिसकेपछि त्यसलाई कहाँ बेचौँ, कसरी बेचौँ, बजार व्यवस्थापन कसरी गरौँ भन्ने स्थिति र अब तपाईँले कुनै बेला सुन्नुभयो होला, मलाई ठ्याक्कै त डेट थाहा भएन, अब किसानले उत्पादन गरेको टमाटर समेत चाहिँ खोलामा बगाउनु पर्ने अवस्था किन भयो त हैन?
हजुर हजुर हजुर।
यसमा त सरकारले ध्यान दिन पर्ने कुरा हो।
बजारको सही व्यवस्थापन नभएको कारणले गर्दाखेरि त्यो भयो होइन।
हो हो हजुर हजुर।
अब यसको बजारको सही व्यवस्थापन गर्नको लागि चाहिँ सरकारले चाहिँ कस्ता कस्ता कुराहरूमा चाहिँ पहल गरिदिँदा राम्रो हुन्थ्यो होला त?
पहिलो कुरा चाहिँ अब सरकारले किसानहरूलाई चाहिँ आत्मनिर्भर बन्ने, आफ्नो देशलाई आत्मनिर्भर किसानमा बनाउने कुरामा नीति योजना तय गर्नुपर्छ।
हजुर
र अर्को कुरा के हो भने जबरजस्त चाहिँ अब सङ्कट चाहिँ जनतालाई किसानहरूलाई के हो भने उत्पादन गरेको बजार व्यवस्थापन गर्नका लागि पहिलो कुरा नेपाली उत्पादनलाई खपत गर्ने कुरामा योजना ल्याउन पर्छ।
हजुर हजुर
दोस्रो कुरा के हो भने आयात गर्ने जो छ, अब इन्डियाबाट चाहिँ अब टमाटरदेखि लिएर हरेक तरकारीहरू नेपाल चाहिँ आयात हुन्छ, त्यसलाई कसरी रोक्ने हैन?
हजुर
रोक्न सक्यो भने मात्रै किसानहरूको चाहिँ अब भलो हुनेवाला छ। किसानहरूले चाहिँ अब नेपालमा आत्मनिर्भर हुने खालको चाहिँ अब दुःख कष्ट गरेर चाहिँ उत्पादनलाई चाहिँ बढाउन सक्नेवाला छ।
हजुर।
होइन भने इन्डियाको बजारले नेपालको बजारलाई निल्दिन्छ र नेपाली किसानहरू मर्ने अवस्था हुन्छ।
अनि बजारमा यता कता हल्ला सुनिन्छ, जस्तो कि नेपाली यो मूल्य चाहिँ बढी भएर इन्डियाको मूल्य चाहिँ कम भएको कारणले गर्दाखेरि इन्डियाबाट सस्तोमा सामान आउने भएको कारणले पनि हामी उताबाट लिएर आउँछौँ भन्ने कुरा पनि सुनिन्छ नि। के यो नेपाली चाहिँ महँगो भयो र उत्पादन?
होइन, उत्पादन नेपाली महँगो होइन, तर चाहिँ बजार व्यवस्थापनमा चाहिँ अब कतिपय कस्तो हुन्छ भने धेरै गेम खेलिदिन्छन् व्यापारीहरूले हैन।
हजुर हजुर
एउटा कुरा त्यो भयो। दोस्रो कुरा के हो भने नेपाली उत्पादन वास्तवमा चाहिँ कतिको चाहिँ टेस्टी छ भन्ने कुरा पनि नेपाली जनताले बुझ्दैन वास्तवमा भन्ने हो भने।
हजुर
त्यसो हुँदाखेरि चाहिँ जस्तै हामीले अब किसानहरूले उत्पादन गरेको चिज कस्तो छ त त्यसको मापन नै छैन र हामीले संस्कार कस्तो बस्यो नेपाली जनता अथवा उपभोक्ता भनौँ, सस्तो मात्रै खोज्ने चाहिँ संस्कारले गर्दाखेरि पनि हामीले विषादी चाहिँ खाना खाइराखेका छौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हाम्रो स्वास्थ्यमा कति असर परेको छ भन्ने कुरा हामीले बुझ्दैनौँ। र इन्डियाको चाहिँ के छ भने अब एउटा कुरा त किसानहरूलाई धेरै प्रोत्साहित गरेको छ, लोन उपदानदेखि लिएर लोनदेखि लिएर धेरै उसमा गरिराखेको छ एकातिर, अर्कोतिर किसानले उत्पादन गरेको राज्यले किन्छ र त्यसो गर्दाखेरि चाहिँ त्यहाँ बिचौलिया धेरै खेल्दैन चाहिँ।
हजुर। हजुर हजुर हजुर
र त्यसो गर्दाखेरि अब किसानहरूले सही मूल्य पायो भने उपभोक्ताले पनि चाहिँ अब राज्यले चाहिँ खरिद गर्यो भने उपभोक्तालाई पनि सस्तो मूल्यमा दिन सक्छ।
हजुर।
र त्यसो गर्दाखेरि यो व्यवस्थापन गर्न सक्ने होइन भने नेपाली किसानहरू मर्ने अवस्था हुन्छ।
जस्तो कि होटल व्यवसायको नि कुरा गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? जस्तो कि पहिला नि यतै काठमाडौँतिरै हुनुहुन्थ्यो कि?
पहिले म काठमाडौँमा बसेको त अब करिब चाहिँ 12-13 वर्ष भयो।
हजुर
त्योभन्दा अगाडि अब मेरो पृष्ठभूमि हेर्दाखेरि अलिक फरक खालको छ।
हजुर हजुर हजुर
अब म किसानकै छोरा हुँ होइन, अब पहाडी जिल्ला रुकुममा जन्मेर चाहिँ अब किसानको छोरा होइन, खेतीपाती गर्दै चाहिँ अब आइयो।
हजुर।
र अब पहिले चाहिँ अब विद्यार्थी कालमा होइन, विद्यार्थी कालमा पनि आफूले चाहिँ अब पढ्न जाँदा पनि हामी बिहान चाहिँ एउटा काम गरेर जान्थ्यौँ र कहिलेकाहीँ चाहिँ जोतेर होस् या कहिलेकाहीँ चाहिँ अब आफूले चाहिँ गाईबस्तुलाई स्याउला काटेर होस्, त्यसरी पनि हामीले दुःखसँग चाहिँ हामीले भनौँ न पढ्यौँ भनौँ, हामीले पढ्यौँ।
विद्यार्थी। हजुर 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 हजुर।
र त्यसपछि गएर चाहिँ अब यहाँहरूलाई भन्दाखेरि अब रोल्पा रुकुम भनिसकेपछि एउटा वर्ग सङ्घर्षको थलो नै हो।
सङ्घर्षको कथा थियो, भइसक्यो, आन्दोलनका कथाहरू थियो।
सङ्घर्षको एउटा चाहिँ ठुलो इतिहास पनि, हजुर इतिहास पनि छ।
केही सम्झना त्यस्तो मिठो सम्झना लायक, अलि सुनाउन लायक त्यस्तो केही छ भने?
हजुरले भनिहाल्नुभयो।
हजुर
अब त्यहाँ व्यवसायमा लाग्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो भनिसकेपछि अब लामो समय मैले चाहिँ अब माओवादी पार्टीको राजनीतिक जीवनमा एउटा भूमिका निर्वाह गरेँ।
हजुर
र त्यतिखेर चाहिँ हामी वर्ग सङ्घर्षको लामो चाहिँ अब भनौँ 10 वर्षको इतिहासमा म त्यहाँ चाहिँ होमिएको थिएँ।
हजुर हजुर
र लास्ट चरणमा शान्ति प्रक्रिया आइसकेपछि त्यतिखेर चाहिँ अब जनमुक्ति सेना भनेर तत्कालीन चाहिँ माओवादी पार्टीको एउटा चाहिँ अब फौजी चाहिँ अब सैन्य शक्ति थियो र त्यसमा चाहिँ म कमिसारको भूमिका निर्वाह गरेँ लास्ट चरणमा।
हजुर हजुर। हजुर।
र पछि चाहिँ अब क्यान्टोनमेन्टमा आइसकेपछि शान्ति प्रक्रियाको एउटा प्रक्रिया अगाडि बढिसकेपछि मैले चाहिँ अब समायोजनमा जाने चाहिँ इच्छा राखिनँ।
हजुर। हजुर।
र त्यसपछि गएर चाहिँ अब मेजरमा 2 नम्बरमा सिफारिस हुँदा पनि म मेजर चाहिँ पद नखाएर र त्यसपछि गएर बाहिर निस्केर बरु राजनीतिमा चाहिँ साङ्गठनिक हिसाबले चाहिँ म यता बाहिर जोडिन्छु भनेर चाहिँ बाहिर निस्केँ।
हजुर। हजुर।
र त्यसपछि गएर चाहिँ शैक्षिक अवकाशमा निस्किसकेपछि बाहिर आएर पार्टीको सङ्गठनको काम गर्दै र बाँकी चाहिँ व्यवसाय नगरिकन, आर्थिक व्यवस्थापन नगरिकन चाहिँ अब राजनीति अगाडि बढाउन सकिँदैन भनेर व्यवसाय सुरु गरेको हो मैले।
हजुर। हजुर। अनि जस्तो कि सर, तपाईँ पहिला रुकुममा त्यो युद्धको बेला, त्यो बेला र अहिले उस्तै छ रुकुम कि फरक भयो?
होइन, अहिले त अब धेरै लामो चाहिँ प्रक्रिया अगाडि बढिसकेपछि हामी त अब युद्धमा छैनौँ, अहिले त शान्ति प्रक्रियामा छौँ।
हजुर।
यो पनि चाहिँ अब मलाई लाग्छ जहाँसम्म शान्ति प्रक्रिया पनि अन्तिम टुङ्गोमा पुगे होइन जस्तो लाग्छ मलाई अझै पनि, होइन।
हजुर।
किनभने अब हिजोको चाहिँ शान्ति प्रक्रियामा जसरी चाहिँ अब एउटा सहमति सम्झौता भयो नि, र त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन अझै बाँकी छ जस्तो लाग्छ।
हजुर। हजुर।
र यसो गर्दाखेरि तपाईँले क्वेसन सोधे जस्तै गरिकन रुकुमलाई हेर्दा हिजो र आज के छ त फरक भन्दाखेरि हिजो र आज स्वाभाविक रूपमा धेरै परिवेश फरक भइसक्यो, होइन।
हजुर।
हिजो हामी युद्धमा थियौँ रुकुममा, होइन, देशभरि युद्धमा थियौँ, होइन।
हजुर।
अहिले चाहिँ हामी शान्ति प्रक्रियामा छौँ, यति फरक नै भइहाल्यो।
हजुर। जस्तो कि अब ती कुराहरू त अब बितेर गइसके होइन, अब तपाईँ यो अहिले त कृषि व्यवसायमा हुनुहुन्छ, अहिले चाहिँ केही पहल गरिरहनु भएको छ यो कृषि व्यवसायको लागि केही माथि उठाउँ, यो व्यवसायलाई चाहिँ केही अलिकति भए नि माथिल्लो तहमा पुर्याउँ भनेर केही प्लानहरू, केही योजनाहरू बनाउनु भएको छ?
अब मैले जुन पेसा अहिले अँगालेँ कृषि पेसा, र यो पेसामा चाहिँ अब सरकारले किसानहरूलाई मैले पहिले भने जस्तै गरिकन किसानहरूलाई प्रोत्साहित गर्ने खालको कार्यक्रम कहिले पनि ल्याउन सकेन। र त्यसो हुँदाखेरि अहिले पनि सरकारमा भएको लिडरसिपलाई हामीले के भनिराखेका छौँ भने किसानहरूलाई प्रोत्साहित हुने खालको र कम्तीमा आफ्नो देशलाई आत्मनिर्भर हुने खालको चाहिँ कार्यक्रमहरू, योजनाहरू चाहिँ ल्याउनुहोस् भनेर हामीले पटक पटक भनेका छौँ।
हजुर। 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 हजुर।
तर चाहिँ अब कतिपय अवस्थामा राजनीतिक सङ्क्रमणले गर्दाखेरि पनि त्यो योजना ल्याउन सकेनन्। र दोस्रो कुरा के हो भने अब जबरजस्त कुरा के हो भने नेतृत्वले चाहिँ किसानप्रति चाहिँ अब अलिकति ध्यान दिन सकेन भन्ने नै हो।
हजुर। हजुर।
त्यसो गर्दाखेरि हामी कतिपय नेतृत्वलाई के भन्छौँ भने किसानहरूलाई चाहिँ प्रोत्साहित गर्ने खालका कार्यक्रमहरू ल्याउनुहोस् भनेर चाहिँ हामीले भनिराखेका छौँ।
हजुर।
तर चाहिँ अहिलेसम्म हामीले अब त्यो कार्यक्रम ल्याएर किसानहरूलाई अगाडि बढाउने कुरामा चाहिँ केही पर्सेन्ट भएको छ, केही सरकारले गरेको छ, तर पनि के हो भने जति गर्न पर्थ्यो त्यति गर्न सकेको छैन।
हजुर। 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 अनि सर, जस्तो कि अहिले त धेरै यस्तो व्यवसायिक खेती गर्नको लागि अनुदानहरू पनि विभिन्न शीर्षकहरूमा छुट्टिँदै आएको छ, तपाईँहरूले नि अनुदान लिनुभयो यो ठाउँमा व्यवसाय गर्नको लागि?
हामीले लिएका छैनौँ। अब हामी अहिलेसम्म हाम्रै चाहिँ अब लगानीबाट गरिराखेका छौँ र अनुदान पाउँछ भन्ने कुरा पनि चाहिँ हामीले सुनेका छौँ र पहल गरेका छैनौँ।
हजुर। पहल गर्नु भएन तपाईँहरूले?
र अब आगामी दिनमा हामीले चाहिँ अझै चाहिँ अब प्लानिङ गरेर अब यहाँ चाहिँ जग्गा पनि थप्ने र अलि चाहिँ बढाउने, चाहिँ उत्पादनलाई बढाउने भन्ने हामीले सोचिराखेका छौँ।
हजुर। हजुर।
र त्यो बेलामा चाहिँ अब हामी एकचोटि अनुदानको प्रक्रियालाई पनि प्रोसेस गर्छौँ र त्यसपछि अरू चाहिँ किसानहरूलाई सहुलियत हुने चिजहरू के के छ र त्यसमा चाहिँ अब मल बिउँदेखि लिएर हरेक चिजहरूमा किसानलाई दिन सक्ने चाहिँ सरकारले जे छ त्यसमा हामी पहल गर्ने सोचिराखेका छौँ।
हजुर। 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 अब अनुदान वास्तविक किसानले त अनुदान धेरै ठाउँमा नपाइरहेका उदाहरणहरू हामीसँग प्रशस्तै छन् होइन? जस्तो कि अनुदान सरकारले अनुदान दिनु ठिक हो या अनुदानको सट्टामा सरकारले अरू कुनै कुराहरू जस्तो कि किसानलाई मल चाहिरहेको हुन्छ, बिउहरू चाहिरहेको हुन्छ, त्यसका लागि विभिन्न ठाउँमा लोनहरू लिइरहनु भएको हुन्छ, ती कुराहरूलाई चाहिँ मिना गर्ने, जस्तो कि बरु ब्याज लिनुभएको हुन्छ, ऋण लिनुभएको हुन्छ, त्यसलाई केही हदसम्म कम गर्नेतिर जानु ठिक कि होइन अनुदान दिएपछि किसानले आफै गर्छन् भन्ने जस्तो के हो, के लाग्छ तपाईँलाई चाहिँ किसानलाई अनुदान दिनु ठिक हो?
किसानले अनुदान लिनु नै ठिक हो, दिनु सरकारले दिनु ठिक हो।
हजुर।
तर चाहिँ अहिले हजुरले भने जस्तै गरिकन अब कैयौँ अवस्थामा हामीले उदाहरणहरू देखेका छौँ, अहिले नबोलौँ, र अनुदानको नामबाट अर्कैको फार्म देखाएर पनि अनुदान लिएर राज्यको ढुकुटी सिद्ध्याउने पनि छन्।
हजुर। हजुर।
यहाँ किसान भन्ने र कथित किसान भनेर गर्ने मान्छे पनि छन्।
हजुर।
तर चाहिँ मलाई जहाँसम्म लाग्छ वास्तविक रूपमा माटोसँग खेलेर सङ्घर्ष गरेर उत्पादन गरेको छ त्यसको अनुगमन राज्यले गर्नुपर्छ र अनुगमन राज्यले गरिसकेपछि वास्तविक किसान यसले दुःख गरेको छ र यो वास्तविक किसान हो भनेर उसलाई चाहिँ राज्यले चाहिँ अनुदान दिनु त्यो उपयुक्त हुन्छ।
हजुर हजुर
र दोस्रो कुरा चाहिँ अब के अरे किसानले आफ्नो चाहिँ के अरे लगानीबाट गर्न सकेन भने कृषि चाहिँ ऋण दिनु पनि धेरै राम्रो हुन्छ, किनभने उसले अझै चाहिँ आफ्नो उत्पादनलाई बढाउन सक्छ।
हजुर
त्यसो गर्दाखेरि सहुलियत हुन्छ उसलाई र त्यसो गर्दाखेरि पनि अनुदान पनि आफ्नो ठाउँमा आवश्यक छ।
हजुर हजुर
र त्यसपछि गएर चाहिँ किसानले यदि चाहिँ किसानले ऋण लिएर कृषि ऋण लिएर अझै उत्पादनलाई अझै बढाउँछु म होइन, ठुलो भोल्युममा बढाउँछु भनेपछि पनि अब उसलाई कृषि ऋण दिनुपर्छ, सरकारले कृषि ऋण दिनुपर्छ र किसानलाई पनि त्यो कृषि ऋणले धेरै चाहिँ काममा चाहिँ अब सघाउँछ।
हजुर हजुर हजुर। तर धेरै किसानहरूलाई त अनुदान पाइन्छ भन्ने कुरा पनि थाहा छैन नि, होइन र?
हो, अहिले त अब धेरै किसानहरूलाई अनुदान पाइन्छ भन्ने कुरो करिब करिब थाहा छ।
होइन, धेरै जस्तो कि अनुदान आउँछ अरे भनेर, जस्तो कि 100% अनुदान आएको ठाउँमा 25% वास्तविक किसान 25% मात्रै अनुदान पाइरहेका पनि उदाहरणहरू छन् नि, होइन र?
कतिपय चाहिँ छ, त्यसमा पनि अब के छ भने अनुदान चाहिँ पाइन्छ भन्ने किसानहरूलाई करिब करिब धेरैलाई थाहा छ, तर त्यसको प्रोसेस के हो भन्ने थाहा छैन एक कुरा।
हजुर हजुर
अरू कुरा कतिपय मान्छे के खेलिदिन्छन् भने किसानहरू सिधा सादा हुन्छन् होइन, त्यसो गर्दाखेरि चाहिँ ल म अनुदान मिलाइदिन्छु मलाई यति पर्सेन्ट देऊ नि त भनेर केही चाहिँ अब काम गरिदिए बापत चाहिँ अब उनले भनेर कमिसन लिने पनि हुन्छ।
हजुर हजुर। कमिसन लिने। हजुर
त्यसो गर्दाखेरि चाहिँ अब हामीले देख्यौँ, हामीले कतिपय ठाउँमा छ 20% माग गर्ने, 40% माग गर्ने, अनि त्यसो छ।
हजुर।
त्यो गर्दाखेरि के हो भने किसानले सही कुरा चाहिँ पत्ता लगाउन सकेन, उसले जान्न सकेन।
सकेन सकेन।
त्यसो गर्दाखेरि बिचमा जो चाहिँ कामै गर्दैन अनि त्यसले के गर्छ भने अब यो मिलाइदिन्छु भनेर किसानबाट अनुदान बापत लिएको रकम पनि खाइदिने काम पनि भइराखेको छ र जो भइराखेको छ त्यो गलत हो।
हजुर हजुर हजुर
बरु सरकारले के हो भने जहाँ किसानहरू छन् कम्तीमा किसानहरूले कुन ठाउँमा के उत्पादन गरिराखेको छ र कुन ठाउँमा चाहिँ के उत्पादन गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ अब हरेक टेस्ट चाहिँ अब सोइल टेस्टदेखि लिएर त्यसपछि किसानलाई यो ठाउँमा यो उत्पादन हुन्छ यो गर्नुहोस् तपाईँले भनेर चाहिँ प्लानिङ दिने, अब योजना दिने ठाउँमा चाहिँ अब अहिलेसम्म चाहिँ सरकारले त्यो योजना बनाउन सकेको छैन।
हजुर हजुर
जहाँसम्म लाग्छ हामी अहिले आधुनिक खेतीमा पनि हरेक परीक्षण नगरिकन चाहिँ कुन ठाउँमा चाहिँ के फल्छ भन्ने कुरा थाहा हुँदैन र किसानलाई चाहिँ यहाँ रोपिदिएपछि मात्रै उत्पादन हुन्छ भन्ने मात्रै थाहा हुन्छ।
हजुर हजुर।
र त्यसो गर्दाखेरि के हो भने अब एउटा कुरा
अहिले त अनि वडामा जेटिएहरू पनि खटाएको हुन्छन्, तपाईँकोतिर आउनुभएको छ उहाँहरू?
होइन, अहिले चाहिँ अब वडाबाट आउनुभएको छैन र वडामा हामी प्रोसेस पनि गर्दैछौँ सबै उसमा, अब दर्तादेखि लिएर व्यवसाय दर्तादेखि लिएर अब अनुदानको प्रक्रियादेखि लिएर हामी सबै चाहिँ अब एउटा चाहिँ प्रोसेसमा छौँ।
हजुर हजुर हजुर
र त्यसपछि गएर चाहिँ अहिलेसम्म हामीले कृषिको एउटा प्राविधिक चाहिँ हामीले चाहिँ अब राखेका छौँ होइन।
हजुर।
अनि र त्यसो गर्दाखेरि चाहिँ अहिले हाम्रै प्राविधिकले नै हेरिराख्नु भएको छ।
ए भनेपछि 7 जनाको टोली, तपाईँहरू जुन जम्मो टोली हुनुहुन्छ नि, सबैजना पहिला होटल व्यवसाय नै गर्नुहुन्थ्यो या अलग अलग व्यवसायबाट आउनुभएको?
अलग अलग व्यवसाय छ, कतिपय अब होटल व्यवसाय पनि हुनुहुन्छ एक दुईजना
कसरी जोडिनु भयो तपाईँहरू सबैजना? 7 जना समूह बन्नु भनेको सानो कुरा त होइन, कसरी चाहिँ तपाईँहरू जोडिनु भयो, थोरै बताइदिनु न।
हो। यो चाहिँ अब टिम पनि ठुलै हो र हामीले सुरुमा पनि अब कोभिड-19ले गर्दाखेरि अरू व्यवसाय चाहिँ अब नचलिसकेपछि र अब अर्को विकल्प व्यवसाय खोजौँ नि त भन्दाखेरि साथीहरूसँग छलफल गर्दै गर्दा हामीले यो व्यवसायतिर चाहिँ टिम बनाएर जाउँ न त।
हजुर हजुर
र यति अहिले त हामीले अब 22 रोपनीमा टमाटर लगाएका छौँ, काँक्रा लगाएका छौँ, करेला लगाएका छौँ र अब गर्दा चाहिँ हामीले यति मात्रै नगरौँ, अझै चाहिँ भोल्युममा चाहिँ हामीले अब कृषिमा चाहिँ अब अलिकति चाहिँ परिणाम दिने खालको चाहिँ काम गर्नुपर्छ भनेर हामी सरसल्लाहबाट नै हामी एकजुट भएर लागेका हौँ।
हजुर हजुर
र हाम्रो प्लान फेरि चाहिँ के हो भने अहिले चाहिँ हामीले यो सिजनमा हतार हतार पनि भयो हामीलाई, त्यसो गर्दाखेरि चाहिँ अब हामीले टमाटर मात्रै चाहिँ अब बढी केन्द्रित गऱ्यौँ।
हजुर हजुर
र यसपछि हाम्रो के छ भने अब हामीले कुखुरा पनि लोकल कुखुरा पनि राख्ने र त्यसपछि कालिज पनि केही कालिज राख्ने र त्यसपछि बङ्गुर फार्म पनि राख्ने भनेर हामी त्यताको तयारीमा छौँ।
हजुर हजुर हजुर। जस्तो कि यो व्यवसाय गर्न चाहिँ सुरुमा प्रस्ताव चाहिँ कसले ल्याउनु भएको थियो?
एकजना चाहिँ हाम्रो डम्बर घरती हुनुहुन्छ, अहिले चाहिँ अब यही हाम्रो कृषि फार्मको चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ अब एकजना साथी कहाँ भेटघाट गर्न आउँदाखेरि चाहिँ यो फार्म चाहिँ यहाँ छ, खाली छ र यो चाहिँ फार्म चाहिँ यहाँ जग्गा छ भन्ने चाहिँ उहाँले उहाँलाई जानकारी आइसकेपछि अब जग्गा चाहिँ प्रशस्तै रहेछ।
हजुर हजुर
त्यो जग्गामा चाहिँ हामीले यो बिचमा अरू कुनै व्यवसाय सञ्चालन नभइराखेको बेलामा केही गरौँ भन्ने उहाँले प्रस्ताव ल्याउनु भयो र त्यसपछि हामी टिम जाउँ न हेरौँ जग्गा हेरौँ भनेर चाहिँ हामी दुई चारजना साथीहरू आयौँ र हामीलाई राम्रै लाग्यो, उत्पादन हुने ठाउँ हो, राम्रो ठाउँ हो र अहिले चाहिँ अब यो जग्गा लिएर चाहिँ हामीले कृषि चाहिँ पेसा गरौँ त, कुनै व्यवसाय गरौँ त भनेर त्यहाँबाट हामीले सुरु गरेका हौँ।
हजुर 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 हजुर। यो एरिया सबै हाम्रै हो होइन त हजुर?
हो, यो सबै हाम्रो एरिया हो। यहाँदेखि यता 7 रोपनी छ हाम्रो, खोलासम्म पर्छ।
हजुर। यता 7 रोपनी छ।
हजुर, 7 रोपनी छ यतातिर।
हजुर
र अहिले चाहिँ हामीले फर्स्ट लटमा यो बिरुवा लगाएको हो र यता चाहिँ हामीले केही टनेलामा काँक्रा पनि लगाइराखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
र त्यसपछि हामीले करेला पनि रोपिराखेका छौँ एउटा टनेलामा।
जाउँ न। यता काउली लगाउनु भएको यो?
हजुर, यो काउली लगाएको हो हामीले चाहिँ अब यो।
हजुर। ए खुर्सानी पनि लगाउनु भएको रहेछ है?
हजुर, खोर्सानी पनि छ। हामीले चाहिँ थोरै मात्रामा, अहिले थोरै मात्रामा लगाइरहेको छौँ, जग्गा चाहिँ अब कम भएर।
खुर्सानी, धनियाँ, काउली। हजुर
र अब बाँकी चाहिँ हामीले दसैँ तिहारको लागि चाहिँ अब काउलीको चाहिँ 3000देखि 5000 बिरुवा।
हजुर। यताको त सबै टमाटरहरू टिप्नलाई रेडी नै छ है?
हजुर, यो अब टिप्न सुरु गरिसकेको हो, यो फर्स्ट लटको चाहिँ टमाटर हो।
हजुर हजुर।
र अब हामीले काँक्रा यो
यता चाहिँ हाम्रो काँक्रा। हजुर। उहाँको शुभ नाम?
उहाँको शुभ नाम चाहिँ केशव रेउले र उहाँ पनि पश्चिमकै हुनुहुन्छ, पश्चिम
हजुर। पश्चिमकै हुनुहुन्छ। पश्चिम कुन ठाउँको हुनुहुन्छ दाइ हजुर?
मेरो घर सल्यान सर।
सल्यान पऱ्यो हजुरको।
हजुर हजुर।
ए ए ए कसरी जोडिनु भयो तपाईँ चाहिँ यसमा?
हामीहरू यसै भौतारिएर हिँडिरहेका थियौँ होइन।
हजुर
अब साथीभाइहरू सबै मिलेर यसो केही गरौँ न त भन्ने कुरा भयो क्या।
हजुर हजुर। पहिला के गर्नुहुन्थ्यो तपाईँ
हामी सामान्य व्यवसाय बसपार एरियामा
सामान्य भन्नाले?
यसो कोही होटल व्यवसाय, कोही किराना व्यवसाय होइन, त्यसरी गरिरहेको थियौँ।
हजुर हजुर
अब केही गरौँ न त, लकडाउनले पनि डुबायो भनेर अनि
हजुर। कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ आएर?
ठिकै छ सर, अहिलेसम्म राम्रै छ।
हजुर
ठिकै छ, राम्रै होला, सन्तुष्टि नै छौँ अहिले।
हजुर। ल कति लगानी गर्नुभयो तपाईँले?
लगानी हाम्रो त्यो 50को रेसियोमा गयो होला सर सबै।
हजुर। होइन, जस्तो कि तपाईँको हिसाबमा चाहिँ तपाईँको आफ्नो पर्सनल चाहिँ कति जति गर्नुभयो भन्न खोजेको?
आफ्नो त्यही 6-7 गयो होला।
6-7 भयो।
हजुर।
उठाइसक्नुभयो?
छैन, भर्खर भर्खर अब उत्पादन सुरु भएको छ के अरे, अब बेच्न सुरु गरियो, अब उठ्ला नि त।
उत्पादन सुरु भयो। हजुर। कति समयसम्म एग्रिमेन्ट छ तपाईँहरूको यहाँ?
हाम्रो 5 वर्षको छ सर।
5 वर्षसम्म यहीँ खेती गर्नुहुन्छ तपाईँहरू?
गरिन्छ सर, गरिन्छ। राम्रो भयो भने थपौँला भन्ने पनि छ।
हजुर। अझै थप्नुहुन्छ?
अझै थपौँला भन्ने छ।
झन्डै अहिले 21 रोपनी चान्चुन छ
21 रोपनी छ।
भनेपछि अझै ठुलो बनाउने सोचमा हुनुहुन्छ।
अझै ठुलो बनाउने सोचमा छ अझै।
दाइ नमस्कार।
नमस्कार,
दाइको शुभ नाम?
मेरो नाम कर्मा तामाङ।
कर्मा तामाङ।
हजुर,
हजुर। यो के गर्दै हुनुहुन्छ दाइ हजुर?
यो चाहिँ हाम्रो बिरुवा मर्न लागेछ, यस्तो समस्या धेरै आएछ।
हजुर
हामी त्यो जेटिएसँग बुझ्दाखेरि चाहिँ भन्छ, जस्तो हामीले सुरुमा अलि नलेज नभएर कुखुराको मल अलि बढी हालिदिएछ, त्यो कारणले चाहिँ यसले नाइट्रोजन बढी भएर पचाउन नसकेर यस्तो हुन्छ भन्ने छ।
हजुर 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 हजुर।
तर नि अध्ययन गर्दै हो, खासै यो कुरा स्योर त होइन।
ए रिकभर हुन्छ दाइ यो अब?
यसको त अब सर धेरै कम चान्स छ, यस्तो भएको जति लगभग रिकभर हुनु गाह्रै हुने रहेछ।
हजुर हजुर। के यस्तो हुनलाई चाहिँ कुन कुन कुराहरूबाट चाहिँ जोगाउन पर्दो रहेछ, जस्तो केही उदाहरण दिनुहुन्छ?
सुरुमा चाहिँ सर हामी यो फर्स्ट टाइममा गर्दै हो, तर सुरुमा जो पहिला फार्म गर्ने होला थियो उनीहरूले चाहिँ टिप्न नभ्याएर अति टमाटरहरू खसेर पाकेर टिप्नु नपाएर त्यो सब यहीँ कुहिएको थियो।
हजुर हजुर
तिनीहरूलाई अहिले ट्रिट गर्नुपर्ने रहेछ अहिले जेटिए अनुसार।
हजुर हजुर
अनि तिनीहरूलाई ट्रिट गरेर अब यो मलहरू हाल्दाखेरि पनि एकदम लिमिट पुऱ्याएर हाल्नुपर्ने रहेछ अहिले बुझ्दाखेरि।
हजुर हजुर हजुर।
हामीले त सुरुमा गरिहाल्यो अब।
जस्तो कि माटोको हिसाब हेरेर नि माटो कुन प्रकारको छ भनेर नि केही फरक पर्छ?
हजुर, माटोलाई नै हुने रहेछ। अब यो लोटपछि चाहिँ हाम्रो त्यो चुन सुन हालेर यो ट्रिट गरेर पिएच लेभलहरू मिलाउने छ।
हजुर।
त्यो सब गरिसकेपछि चाहिँ अब अर्को पालि बेटर हुन्छ भन्ने आशा छ।
भनेपछि यसरी बिग्रियो भने त एकदम घाटा लाग्यो नि त होइन?
हजुर सर, घाटा त छ नि, यो पालो धेरै घाटा छ।
जस्तो कि यी मात्रै समस्या आउँछन् कि अरू टमाटर खेतीमा यस्ता अन्य समस्याहरू पनि जस्तो सामान्यतया देखिरहन्छन्, त्यस्ता केही समस्याहरू छन्?
तर सर यो मेनली चाहिँ हामीलाई डडुवा आउने रहेछ।
डडुवा। हजुर
डडुवा यो मौसमले गर्दाखेरि आउँछ अरे, खासै गरी बर्खामा।
हजुर हजुर
त्यसपछि व्हाइट फ्लाई अनि टुटा हुने रहेछ। टुटा भन्ने अलग तरिकाको किरा, टुटा एब्सोल्युटा, तिनीहरू चाहिँ अति हानि हुने रहेछ।
हजुर हजुर। कसरी रोकथाम चाहिँ कसरी गर्न सकिँदो रहेछ सर त्यसलाई?
त्यसको लागि त दबाई हालेर प्रयास गर्दै हो सर, दबाईमाथि निर्भर हो हामी।
हजुर, योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म पहिला विदेश गएर आएको थिएँ सर।
ए, कुन देश जानुभएको थियो?
अब पहिला सुरुमा थाहा थिएन, म यसो यताउता गरी मलेसिया पुगेछु।
हजुर।
अनि मलेसियामा च्याउ फ्याक्ट्रीमा काम गरेँ, एग्रिकल्चरै थियो उता।
हजुर। ए भनेपछि सजिलो भयो नि तपाईँलाई त्यहाँ नि एग्रिकल्चरमै काम गर्नुभएको।
तर सिस्टम धेरै डिफ्रेन्ट हो, यो टमाटर खेती गर्नु र च्याउ खेती गर्नु उनीहरूको छुट्टै तरिकाले गर्थ्यो, तर नि ठिक लाग्छ एग्रिकल्चर।
तर त्यताको सिस्टम हामीले यता ल्याएर प्रयोग गर्न सक्दो रहेनछौँ।
धेरै कोस्टली हुन्छ सर, किनभने तिनीहरूको चाहिँ पुरा एसी सिस्टम हुन्छ, टेम्परेचर एकदम मेन्टेन गर्नुपर्छ च्याउको लागि।
हो। हजुर। हजुर।
उनीहरूको च्याउ पनि फेरि हाई क्वालिटीको हुन्छ।
हजुर। कति वर्ष बसेर आउनुभयो?
म 3 वर्षै बसेँ सर।
3 वर्ष बस्नुभयो।
हजुर।
भनेपछि तपाईँको अनुभवले के बताउँछ त, अब विदेश गएर काम गर्नु ठिक रहेछ कि होइन, अब आफ्नै ठाउँ आफ्नै देशमा केही गर्दा राम्रो हुने रहेछ, के लाग्छ तपाईँलाई?
सकभर त विदेश चाहिँ नजानु बेटर हो।
हजुर।
विदेश गएर खासै केही फ्युचर देखेन। अब उता अलिअलि कमायो भने नेपालमा आएपछि केही गर्ने केही लाइनै हुँदैन आफ्नो।
मेलो मेसै पाइँदैन।
हजुर, बरु सानो गरे नि नेपालमा गऱ्यो, त्यसलाई बिस्तारै अगाडि आफ्नो अनुभव बटुल्दै अगाडि बढाउँदै गयो भने त्यही बेहतर होला लाग्छ मलाई।
हजुर। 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 आफ्नै देशमा केही गर्यो भने पछिसम्मको लागि ढुक्क भइयो नि त, आफ्नै माटोमा आफ्नै खाना खाइयो होइन।
हजुर हजुर। हजुर, जे होस् आफ्नो पुरा सेटअप हुन्छ, टेन्सन हुँदैन।
हजुर।
अब उताबाट पैसा कमाइआयो, त्यो हल्का उडाइयो सकायो, त्यसपछि फेरि फर्केर जाने उतै हो।
हजुर।
मान्छेको लाइफ त्यस्तै।
भनेपछि तपाईँको नि विचार एउटै हो, नेपालमै बसौँ नेपालमै केही गरौँ भन्ने तपाईँको नि मुख्य सोच त्यही नै छ।
हजुर हजुर, मुख्य सोच मेरो त्यही हो।
दाइ टमाटर मिलाउँदै हुनुहुन्छ, कति केजी जान्छ दाइ यो क्यारेटमा?
हजुर, यो तपाईँको 22 देखि 23 केजी।
22 देखि 23 केजी जान्छ।
हजुर
ए भनेपछि त धेरै जाँदो रहेछ त होइन?
हजुर, अब त्यति जान्छ।
कसरी जोडिनु भयो दाइ तपाईँ चाहिँ यहाँ यो व्यवसायमा चाहिँ?
यो हाम्रो टिम छ, यो लकडाउनभन्दा थोरै अगाडि यो टिम जोडियो।
हजुर। हजुर।
हाम्रो यो प्रकाश जिएम भन्ने हुनुहुन्छ र हाम्रो डम्बर घरती, अनि उहाँहरूले यो फर्म चाहिँ यो बिक्रीमा छ भन्ने कुरो चाहिँ जानकारी पाउनु भएको रहेछ।
हजुर। हजुर। हजुर।
अनि गरौँ त यतातिर जोडिएर कस्तो हुन्छ।
हजुर। पहिला के गर्नुहुन्थ्यो दाइ तपाईँ यो कृषि फर्ममा आबद्ध हुनुभन्दा अगाडि?
पहिला अब विदेशतिर पनि बसियो अलिअलि, त्यसको पछाडि
हजुर। अलिअलि भन्नाले 5-7 वर्षै बित्यो?
होइन 3-4 वर्ष जस्तो बसियो।
3-4 वर्ष। हजुर।
हजुर हजुर।
ए के काम गर्नुहुन्थ्यो त्यता चाहिँ तपाईँ विदेशमा चाहिँ?
मेरो ड्राइडक वर्ल्ड भन्ने ब्रिटिस कम्पनी थियो।
हजुर।
मेरो तपाईँको सिप एयर थियो, सिप बनाउने मर्मत नयाँ बनाउँथेँ, त्यसमै काम गर्थेँ।
हजुर। हजुर।
म स्काफ फोल्डर थिएँ।
हजुर। अनि फेरि कृषि पेसातिर आउनु भएछ, कतिको सजिलो हुँदो रहेछ दाइ यो व्यवसाय गर्नको लागि?
सजिलो त के हुनु, अब गाह्रो गाह्रै जस्तो लाग्छ। यो हामीलाई खासै अनुभव नभएर पनि होला, भर्खर भर्खर अनुभव गर्दैछौँ, अब हेर्दैछौँ।
हजुर। हजुर।
अब सजिलो अप्ठ्यारो त यसको परिणाम आएपछि।
दाइको पुर्ख्यौली घर कता पर्यो दाइ?
पुर्ख्यौली घर त मेरो रुकुम, हजुर पूर्वी रुकुम।
रुकुम पर्यो। हजुर। पूर्वी रुकुम है।
हजुर,
दाइको गफै गफमा नामै सोध्न भुलेछु।
नाम मेरो ओम बुढा, ओम बुढा हो।
हजुर। ओम बुढा।
हजुर, मेरो ओमबहादुर बुढा भन्छन् गाउँतिर।
हजुर। हजुर।
बाआमाले के अरे बोलाउने नाम चाहिँ अम्मु अम्मु भन्थे।
हजुर।
खासै नागरिकतामा मेरो ओमबहादुर बुढा हो।
ए लगभग आज बजारमा लानको लागि तयारी अवस्थामा होइन दाइ यो?
हजुर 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 हजुर।
अब यो हामीले यहीँ जोखेर लान्छौँ दाइ यो?
होइन, यो क्रेट जोख्ने हामीले तपाईँको त्यही 22-23 क्रेट हुन्छ, त्यही क्रेटमै जोखिन्छ अनि त्यसरी पठाइदिने हो।
हजुर। हजुर। ए हुन्छ दाइ, हस्, thank you दाइ।
हस् हस्।
जोखौँ न।
दाइ टमाटर लिन आउनुभएको?
यो अब यहाँ साथीभाइहरूले गरेको फर्म, अनि त्यसपछि लैदिउँ भनेर टमाटर।
हजुर।
अब म बस पार्कबाट, नयाँ बस, श्यामराज पाण्डे।
कहाँबाट आउनुभयो दाइ तपाईँ? बसपार्क। शुभ नाम दाइको? श्यामराज पाण्डे।
हजुर।
किन फर्ममै आउनु भएछ त फेरि?
अब यो फर्म भन्नाले अब टमाटर घराइसी युजलाई नै चाहिहाल्छ, अनि हाम्रो साथीभाइ चिनजानको दाजुभाइ दाईहरूले गर्नुभएको लैदिउँ न त भनेर, अनि त्यसपछि अहिले रेगुलर जस्तो अब पसल पनि छ मेरो, पसलमा नि बेच्ने हिसाबले पनि अब फर्म आफ्नै चिनजानको भइसकेपछि कस्टमरले नि त राम्रो ताजा त्यही पायो त,
हजुर। ए हजुर। हजुर। ए ए ए सस्तो पनि पाइयो होला नि त, जस्तो कि बाहिर किन्नु र यहाँ आएर किन्नुमा के फरक रहेछ?
धेरै सस्तो, धेरै सस्तो,
धेरै सस्तो। जे होस् फर्ममै आएर किन्नुमा सहुलियतमा पाइन्छ।
धेरै फाइदा, सहुलियतमा पाइन्छ, कस्टमरलाई नै सहुलियतमा दिन मिल्यो।
सहुलियतमा दिनु।
हजुर हजुर।
हस्, thank you.